दिग्दर्शन असमका तर्फबाट आफूहरू सबैलाई नि सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा घर घर दर दर गर्ने मानिस, विशेष गरी म रेवती मोहन तिमसिना र आज असमको सोनितपुर जिल्लाको ढेकियाजुलीमा म छु। यहाँ एउटा सांस्कृतिक नगरी हो, एउटा बौद्धिक वातावरण सुन्दर छ। यहाँ समाजकर्मीहरू धेरै धेरै हुनुहुन्छ र एकजना समाजकर्मी, योग शिक्षक र त्यस्तै समाजसँग साहित्यसँग साहित्य समाजलाई मन पराउने एकजना व्यक्तिसँग म दुई कुरा गर्न आउँछु। र भर्खरै उहाँले संस्थाहरू सङ्घ सङ्घबाट सम्मानित हुनुभएको छ। मेरै छेउमा हुनुहुन्छ आदरणीय प्रोफेसर नारायण खतिवडा। तपाईँलाई दिग्दर्शनमा स्वागत छ।
हजुर, तपाईँलाई धेरै धन्यवाद।
दिग्दर्शनमा हजुर
र आज दिग्दर्शन असमको आदरणीय प्रधान सम्पादक भनौँ, सञ्चालक भनौँ, मेरो वासगृहमा आएर विशेष गरी योगको प्रचार प्रसारमा सहयोग पुर्याउन प्रयास गर्नुभएकोमा म समस्त हाम्रो स्वाभिमानी परिवारको तर्फबाट उहाँलाई स्वागत र धन्यवाद ज्ञापन।
हजुर हजुर हजुर, धन्यवाद छ। हामी जो योग पनि अरू अरू अन्यान्य सामाजिक कुराहरू पनि तपाईँलाई उपस्थापन गर्नेछौँ। हजुरलाई विशेषतः हामी एकजना प्रोफेसर, एकजना प्राध्यापकको भन्दा पनि योग शिक्षक वा योग पतञ्जलि योग पीठसँग सम्बन्धित व्यक्तिका रूपले हामी धेरैले जानिसकेका छौँ होइन, र योग सम्बन्ध चर्चा पनि गर्नुहुन्छ। यो योग भनेको चाहिँ के हो? यो योगक्षेम वहाम्यहम भन्ने पनि सुनेको गीतामा हो। एकमुखी आसक्तिको नाम पनि योग भन्दछ। र यो योग के हो?
योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोतं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि, पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि, पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। परमपिता परमेश्वर परम पूज्य स्वामीजी र परमादरणीय आचार्यश्रीको सूक्ष्म उपस्थित लिएर नमन गर्दै आज दिग्दर्शन असमको सञ्चालक महोदयको सामु म विशेष गरी योगको विषयमा छोटकरीमा जानकारी दिन चाहन्छु। योग एउटा जीवन धारण पद्धति हो र योगले मानिसले मानिससँग, मानिसले प्रकृतिसँग र मानिसले समस्त वातावरणसँग कसरी व्यवहार गर्नुपर्ने र मान्छेको जीवनमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि यी आठवटा अङ्गले काम गर्दै जाँदा मान्छे एउटाको त्यसको मानसिक सन्तुलन, विशेष गरी शारीरिक सन्तुलन, प्राकृतिक सन्तुलन, आध्यात्मिक सन्तुलन, सबै ती सन्तुलन योगस्थ चित्तवृत्ति निरोध भनेर भन्नुभएको छ।
योग सचित विरोधी।
योगको वृत्ति स्वरूप मानिन्छ। योग चाहिँ ईश्वरले जतिखेर यो मानव समाज सृष्टि गर्न चाहनुभयो, सृष्टिको पातनी सुरु गर्नुभयो, त्यतिखेर क्रान्ति सरोवर हटको पारी स्वयं सदाशिव जसलाई सृष्टिकर्ता भनिन्छ, सृष्टिकर्ताले सप्तऋषिलाई यो योगको ज्ञान बाँड्नु भएको थियो र त्यो ज्ञान चाहिँ सप्तऋषिहरूले विभिन्न ठाउँमा फियाउँदै जानुभयो।
हजुर
पहिले ओरल ट्रेडिसनमा चल्दथ्यो योग, यो श्रुतिद्वारा विस्तारित भएको थियो।
चलिन्थ्यो। हजुर
तर जतिखेर लिखित रूप भयो, पहिलो लिखित रूपमा चाहिँ माने योग दर्शनको रूपमा ऋषि पतञ्जलिले अष्टाङ्ग योग वा योग दर्शनको रूपमा लिखित रूप प्रदान गर्नुभएकोमा उहाँलाई नै योगको पितृस्वरूप भनेर मानिन्छ।
मानिन्छ।
र उहाँले चाहिँ विशेष गरी आठवटा अङ्ग भनेर दिनुभएको छ। यम कतिपय यमको आधारमा अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह भनेर यी आउँछन् कतिपय पाँचवटा।
हजुर
नियम, शौच, सन्तोष, स्वाध्याय, तप, ईश्वर प्रणिधानी, यसरी पाँचवटा आउँछन्। नियम पालन, नियम चाहिँ पालन गर्नुपर्ने कतिपय नियम।
हजुर
अब नियम चाहिँ अब आफ्नो शारीरिक परिष्कार परिच्छन्नतासित रिलेटेड भयो। अनि आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि, अन्तिम चरण समाधि भन्छ।
ध्यान समाधि।
र त्यो समाधि चाहिँ प्राप्त गर्न सबैको सम्भव हुँदैन र पौराणिक ऋषिमुनिहरूले, हाम्रो पूर्वजहरूले यो समाधि पनि प्राप्त गरेको हामी सिद्धि हो, अन्तिम चरण हजुर।
हजुर एक खालको सिद्धि हो, त्यो सिद्धि हो, सबैको क्षेत्रमा त हुँदैन, तर त्यस्तै कोही कोही
र यसले चाहिँ के गर्छ भन्दा योगस्थ चित्तवृत्ति निरोध र मान्छेको मनमा त विभिन्न वृत्तिहरू
छन्, काम क्रोध आदिहरू छन्।
उम्लिएको काम क्रोध आदि जागृत भइरहेको छन्। अब त्यसबाट निरोध गर्न अभ्यास र वैराग्य
त्यसलाई निरोध गर्दछ कि निरोग गर्दछ कि नियन्त्रित गर्छ? त्यसले नियन्त्रित गर्छ।
नियन्त्रित गर्छ, सम्पूर्ण नियन्त्रित गर्छ, किनभने त्यो त भित्रै छ, त्यसलाई त फ्याँक्न सकिँदैन।
हजुर हजुर, फ्याँक्न सकिँदैन, नियन्त्रित गर्नु, हजुर, कन्ट्रोलमा ल्याउनु।
तर त्यसलाई चाहिँ नियन्त्रणमा कसरी ल्याउने भन्दा त्यसलाई कायममा ल्याउने, कन्ट्रोलमा ल्याउने।
राम्रो कुरा गर्नुभयो तपाईँले।
योगस्थ कर्मसु कौशलम भन्नुभएको छ भगवान् श्रीकृष्णले यो गीतामा। अब र अब कर्मसु कौशलम भनेपछि कर्मको कौशलता कसरी, स्किल इन योग एक्सन, स्किल इन एक्सन।
हजुर, हुन्छ, भइहाल्छ। ल्याउँछ यसले, हजुर, डेभलप गर्छ यसले। हजुर, बहुत राम्रो।
हजुर
अच्छा, कुरो के छ भने तपाईँ पतञ्जलि योगपीठसँग सम्पर्कित हुनुहुन्छ र यसपालि स्वामी रामदेवजीको प्रचेष्टामा, सारा भारतवर्षको प्रचेष्टामा वा सरकारको प्रचेष्टामा योगले राष्ट्रव्यापी एउटा स्वीकृति पनि पायो होइन, र अन्तर्राष्ट्रिय स्वीकृति पायो।
हजुर, स्वीकृति पायो, अन्तर्राष्ट्रिय स्वीकृति पायो विश्व योग दिवस।
अब प्रश्न के आउँछ भने अहिले हामीहरूको यस जगतमा विभिन्न चिकित्सा प्रणालीहरू छन् होइन, जस्तै आयुर्वेद छ, एलोपेथिक छ, होमियोपेथिक, युनानी, तपाईँको विभिन्न पन्थाहरू छन् होइन।
हजुर हजुर हजुर
त्यो पन्था अवलम्बन गरेर योग पार गरेका छन् र अहिले योगपट्टि धेर ध्यान, तपाईँले कारण कतिपय भनिहाल्नुभयो ऋषिहरूको कुरा होइन, त यो पारम्परिक चिकित्सा व्यवस्थालाई छोडेर अथवा यसमा सम्पूर्ण निर्भर किन गर्न सकिन्छ? योग नगर्ने मानिसले पनि त 100 वर्ष नागेका छन्, 100 वर्ष नागे गरी मृत्यु भएको हामीले देखेका छौँ। यसको औचित्य चाहिँ बारेमा अलिक तपाईँ भन्नु, योग साधनाको औचित्य।
होइन होइन, योग नगरेको मान्छे पनि बाँच्छ, तर त्यसले योग भनेको जीवन धारण पद्धति हो। त्यसले त्यो मान्छेको जीवन यदि हेऱ्यौँ भने त्यहाँ योग नगरेको होइन। हामीले योगको ढाँचामा चाहिँ अब विभिन्न हाम्रो यहाँ भारतीय संस्कृतिको यो मूल हो, आधार हो, वा योग चाहिँ भारतमा सृष्टि भएको जिनिस हो र यसको संस्कृत बेस एउटा ऊ छ, फाउन्डेसन छ। र जसले संस्कृत बेस छैन, अध्ययन पुष्टता छैन वा पश्चिमी उसमा उहाँहरूले पनि योग कुनै न कुनै प्रकारले उहाँहरूले पनि योगको चर्चा गरेर आउनुभएको छ। अब यम भनेको के भन्दा अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, यी त सबैले पालन गर्छ नि।
थाहै छैन।
जसले अहिंसा व्रत लिएको छ, जसले सत्यवादी छ, त्यो मान्छेहरूलाई आफै पनि जीवनकालमा धेरै सजिलो हुन्छ जिउनका लागि।
हजुर,
नढाँट्ने मान्छेलाई स्ट्रेस कम्ती हुन्छ है, अनि नढाँट्ने मान्छेलाई जब ढाँट्ने मान्छेलाई त स्ट्रेस बढिहाल्छ।
हजुर, नराट्ने मान्छे।
र यी कतिपय अङ्ग छन् जुन चाहिँ अङ्ग उनीहरूले पालन गरेर आएको जीवनलाई सम्पूर्ण सुचारू रूपले। अब के भयो भने जिरो हेल्प भयो, अर्थ त कुरो होइन, अर्थ पनि छ, अब एलोपेथिक पनि छ जहाँ साइड इफेक्ट छ, जहाँ पैसो खर्च हुन्छै हुन्छ, बिना पैसो खर्च नगरी त एलोपेथिक पनि सकिँदैन, इभन आयुर्वेदिक पनि सकिँदैन।
हजुर, छ।
तर योगको पन्था यस्तो हो कि आफूले अलिकति समय दिँदा भइहालेको छ। एउटा शुद्ध स्वच्छ वातावरणमा खाली पेटमा बसेर तपाईँले अभ्यास गर्नु मद्दत पनि हुन्छ, रुपियाँ पैसा खर्च गर्नै परेन।
रुपियाँ पैसाको बचत पनि हुन्छ।
हेर्नुहोस्, र शरीरमा ईश्वरले बनाएको एउटा यस्तो सिस्टम छ, यो चाहिँ अब तपाईँ पञ्चप्राण, पञ्चकोश है, पञ्च अष्टचक्र है, यी जिनिसहरूको अलिकति सामान्य ज्ञान तपाईँले लिएर त्यसलाई अभ्यास गर्दै, किनभने मैले पनि उपचारिक पद्धतिमा कुनै योगको मेरो आनुष्ठानिक रूपमा कुनै डिग्री थिएन, तर मैले स्वामीजीहरूलाई दिएर लेखेर अनुकरण गर्दै गर्दै मैले यो आफै प्र्याक्टिस गरेर धेरै हदमा गएँ। पछि मैले सोचेँ होइन, अब यो सर्टिफिकेट के छ भन्दाखेरि सर्टिफिकेट प्राप्त गरेर कसैलाई समाजमा अब हाम्रो व्यवस्थामा रिकग्नाइज एउटा सर्टिफिकेट लिन जाँदा दुईवटा अनुष्ठानसित सम्पर्क भएर पछि मैले सर्टिफिकेट पनि आहरण गरेको छु।
हजुर हजुर,
योगा एलायन्स इन्टरनेसनलबाट योग शिक्षकको रूपमा, पतञ्जलि योगपीठको योग शिक्षकको रूपमा पछि हामीलाई सर्टिफाइड गरेको हो। तर योगले चाहिँ अब के छ भने यो अभ्यास हो, यो जिरो हेल्प बाजेट हो र यसले पोजिटिभपट्टि ल्याउँछ, नेगेटिभिटी दूर गर्छ र मान्छेहरूलाई उज्यालोकोपट्टि बाटो देखाउँछ।
दूर गर्छ।
किनभने हाम्रो प्रजन्मलाई भविष्य सुरक्षित गर्नुपर्छ भने अहिले नराम्रो जिनिस यति छाएको छ, त्यो नराम्रोबाट आफूलाई बचाएर राख्नका लागि एउटा उठिआएको बालकलाई धेरै अप्ठ्यारो परेको हुन्छ र त्यसलाई कसरी जोगाउनु भन्दा योगको एउटा बेडा हो यो।
हजुर हजुर।
प्रिभेन्सन is better than
प्रक्रिया शरीरभित्रकै प्रक्रियाले त्यसलाई बनाउनु पर्नेछ।
बस बस
अच्छा, राम्रो कुरो गर्नुभयो तपाईँले। र जहाँ से पिण्डे तासे ब्रह्माण्डे भन्छ नि होइन, जुन ब्रह्माण्डमा जे छ पिण्डमा त्यो छ, र पिण्ड शरीरको भएर मर्मत गर्नका लागि वा यसको कर्मक्षम गर्नका लागि योगले बहुतै फाइदा गर्दछ।
ब्रह्माण्ड यथा पिण्डे तथा ब्रह्माण्ड। हजुर, पिण्डमा त्यही छ। हजुर हजुर
अच्छा, एउटा कुरो तपाईँ एकजना प्राध्यापक हुनुहुन्छ है, तपाईँ हाम्रो नेपाली भाषी गोर्खे हुनुहुन्छ, साहित्य संस्कृति पनि मन पराउनुहुन्छ र तपाईँले हाम्रो साहित्य संस्कृतिको जत्न जगेडाका लागि पनि निश्चय नै केही गर्नुभएको छ होला।
हजुर हजुर
अहिले वर्तमान योगपट्टि तपाईँ हुनुहुन्छ, योगका त विशिष्ट व्यक्तित्व हुनुहुन्छ, असमकै प्रभारी हुनुहुन्छ र अलिकति हामीलाई यसले हेम्पार त गर्दैन, यो जस्तै म साहित्य गर्ने मान्छे, तपाईँ पनि साहित्य गर्ने मान्छे, संस्कृतिवान मान्छे हुनुहुन्छ।
हजुर हजुर।
यसमा हामीलाई साहित्य संस्कृतिबाट एकजना एसेटलाई त अलिक पन्छाउँदैन, यसले केही असुविधा त गर्दैन? तपाईँको विचारमा के भन्नु?
होइन, त्यो जति जरुरी छ योगको पनि त्यति नै जरुरी छ। अब मैले चाहिँ म अङ्ग्रेजीको मान्छे, डबल एमए गरेर म शिक्षकता गर्न थालेँ, अङ्ग्रेजी विषय पढाउन थालेँ।
हजुर हजुर हजुर
तर मैले देखेँ जे म अङ्ग्रेजी पढाएर हाम्रो समाजलाई जति उपकार गर्न सक्छु, सायद आजको तारिकमा योग सिकाएँ भने समाज अझै बेसी उपकृत हुन्छ। किन अङ्ग्रेजी विषय सिकाएँ भने त विषयको ज्ञान मात्रै हुन्छ, तर त्यसले आफ्नो शरीरलाई कसरी स्वस्थ राख्नुपर्ने हो, जिरो हेल्थ बजेटमा एक पैसा खर्च पनि नगरिकन आफ्नो शरीरलाई स्वस्थ राखेर, आफ्नो समाजलाई स्वस्थ राखेर, किनभने शरीर धर्म के अरे शरीर माध्यम खलु धर्म साधन, र शरीर सुस्थ भएन भने मस्तिष्क सुस्थ हुँदैन, मस्तिष्क सुस्थ भएन भने त्यसले त केही काम गर्न सक्दैन।
हजुर नगरिकन। हजुर धर्म साधन। हजुर
र यो योगैमा, यो साहित्य सृष्टिमै होस्, खेलधुलैमा होस्, अध्यापनैमा होस्, केही अर्थोक शारीरिक परिश्रम गर्नकै लागि नै होस्, शरीरको स्वस्थता प्राइमरी निड हो। र हामी सुस्थ शरीर राख्नका लागि योगभन्दा अर्को सजिलो पन्था दोस्रो छैन। र यो परमपूज्य स्वामीजीले जुन चाहिँ योगको नवजागरण ल्याउनुभयो, त्योलाई पनि अन्तर्राष्ट्रिय संस्था युएनओले, विशेष गरी भारतको प्रधानमन्त्री महोदयले यसको औचित्यता बुझेर अन्तर्राष्ट्रिय संस्थामा युएनओमा 2014 को सेप्टेम्बर महिनामा जुन चाहिँ प्रस्ताव राख्नुभयो, त्यो 2 महिनाभित्रमा विश्वमा सबैभन्दा ठुलो रेकर्ड एउटा, माने युएनओको इतिहासमा सबैभन्दा कम्ती समयमा सबैभन्दा धेरै माने समर्थन लिएर प्राप्त गरेको एउटा दिवस हो 21 जुन अन्तर्राष्ट्रिय योग दिवस।
हजुर प्राप्त गर। त्यो त हाम्रो बहुत ठुलो एचिभमेन्ट हो।
र त्यहाँ र योग सिकाउन जाँदा के हुन्छ भने मान्छेको लाभ हुन्छ र क्रिएटिभिटी बढ्छ मान्छेको।
तपाईँले भन्दाखेरि साहित्य गर्ने मान्छेले पनि, संस्कृतिवान मान्छेले पनि योग साधना गर्नुपर्छ।
र हजुर योग साधना गर्नैपर्छ,
त्यो गर्दाखेरि उनीहरूलाई त्यस काममा सहायक हुन्छ भने।
सहायक हुन्छ, सहायक।
अच्छा, बहुत राम्रो कुरो। अब कुरो के छ भने अब तपाईँ एकजना प्रोफेसर हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ होइन? प्राध्यापक भएर अङ्ग्रेजीको पनि भन्नुभयो तपाईँले।
हजुर हजुर
हामीलाई के छ भने पढाएर बढाएर एउटा राम्रो इन्जिनियर बनाउने, डक्टर बनाउने, धेरै पैसा कमाउने जुन लक्ष्य हुन्छ नि त, र तपाईँले पढाउँदा पढाउँदा तपाईँको जुन प्रतिष्ठान छ त्यहाँ गएर मानिसहरू के एउटा डक्टर हुनु भिन्नै कुरो, एउटा राम्रो मानिस हुने भन्ने भिन्नै कुरो हो।
हजुर हजुर हजुर
यस विषयमा तपाईँको मतामत के छ, के छ अहिले वर्तमान?
हजुर। यो आफ्नो जीवन धारण सञ्चालन गर्नका लागि केही न केही त गर्नु पर्यो र ईश्वरले जुन चाहिँ अवस्थामा दिनुभएको छ, जो जहाँ छ तीबाट आफ्नो काम राम्ररी गरेको नै समाजको सेवा भनेर एउटा शिक्षकले राम्ररी पढाओस्, एउटा छात्रले राम्ररी पढोस्, होइन, एउटा व्यापारीले राम्ररी पढोस् र सात्विकता सबैतिर होस् र दुर्नीतिग्रस्त नहोस्।
निश्चय। र दुर्नीतिग्रस्त नहोस्।
र सात्विकता प्राप्त गर्नका लागि यो अष्टाङ्ग योगको अनुधावन र यसको अभ्यासले मान्छेलाई आफै पोजिटिभिटीमा ल्याउँछ, हुँदैन।
हजुर।
र अपरिग्रह, मलाई जति चाहिन्छ त्यति नै मात्रै म लिन्छु, त्यहाँभन्दा माथि मेरो हक छैन, मेरो प्रयोजन छैन, त्यसमा हडप गरेर म त्यो गर्दिनँ, अस्ति म चोरी गर्दिनँ है, म ब्रह्मचर्य, मेरो श्रीमतीदेखि बाहेक सामाजिक हाम्रो मानवीय जुन चाहिँ कुल रक्षा गर्नका लागि विवाह संस्कार एउटा जरुरी हो र वैवाहिक सम्पर्क जुन चाहिँसित गर्छु त्यहीसित मात्रै म यौन सम्पर्क, अरू मातृवत, म पुत्रवत, स्नेहवत, भग्नीवत सबैलाई व्यवहार गर्छु।
गर्दैन, गर्दिनँ। यौन सम्पर्कको कुरा गर्नुभयो तपाईँले। भग्नीपत।
यो एउटा भावना, किनभने समाजमा यो बलात्कारको देखिबाट लिएर विभिन्न कुसंस्कारहरू, अपकर्महरू धेरै चलेका छन् र यी जिनिसबाट आफूले अब नसाको धेरै प्रादुर्भाव भएको छ।
चल हजुर।
यी सबैबाट कसरी आफूलाई पर राख्ने, कसरी नियन्त्रण गर्ने भन्दा योगको अभ्यासले स्वतः तपाईँलाई यी सबैबाट टाढा राखेर आफ्नो कर्तव्य शुद्ध तरिकाले, सात्विक तरिकाले गर्नका लागि सहायक पुग्दछ, प्रेरित गर्छ।
प्रेरित गर्छ भने। अच्छा, मैले तपाईँलाई सोधेँ कलेजको कुरो हो, जस्तै कलेजमा जुन अहिले जुन वातावरण देख्दछु भने एउटा सेक्सुअल टेन्डेन्सी एउटा प्राय नै देख्दछु।
हजुर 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 हजुर। अब
तपाईँले त्यो परिवेश देख्नुभयो र त्यो धाराले त कुनै एउटा बनिन्छ त हो, डक्टर इन्जिनियर बन्ला तर राम्रो मान्छे त बन्ने सम्भावना त हुँदैन।
राम्रो मान्छे। अब लाडेन पनि इन्जिनियर हो, हाम्रो के अरे एपिजे अब्दुल कलाम पनि दुईजना इन्जिनियर हो।
हो, एपिजे अब्दुल कलाम पनि
तर अब हामी लाडेनलाई कहाँ राख्न सकिन्छ? एपिजे अब्दुल कलाम हाम्रो पूजनीय व्यक्तित्व हुनुहुन्छ।
बुझ्ने व्यक्ति
ऊ हाम्रोको लागि सन्तासवादी एउटा ध्वंसलाई ल्याउने, जसलाई हामीले फाँसी दिनुपर्छ, जसलाई हामीले हत्या गर्नुपर्छ, त्यस्तो परिवेश एउटा क्रिएट गर्ने एउटा मान्छे हो।
पऱ्यो पऱ्यो
तर ज्ञान त एउटै सिलेबस पार्थक्य त्यहीँ छ।
त्यहाँ एउटा पार्थक्य त्यसमा देखियो। हजुर खतिवडाज्यू, तपाईँको अलिकति पारिवारिक कुरा पनि गर्नुको, को को हुनुहुन्छ, को को कता कता हुनुहुन्छ, कस्तो के गर्छ, अलिकति तपाईँको परिवारमा अलिकति चासो लिन मन लाग्यो, अलिकति भन्नु चाहिँ।
हजुर हजुर। मेरो त पितृमातृ त अब यो संसारबाट बिदा लिइसक्नु भएको छ र म सिङ्री जो चाहिँ श्रृङ्गी ऋषिको तपोभूमि, जो चाहिँ अब खुब एकजना ऋषि हुनुहुन्थ्यो जसको तपोभूमिको नामले सिङ्री भयो र तिनै श्रृङ्गी ऋषिलाई अघि दशरथ मुनिले उहाँ बोलाएर यज्ञ गर्नाले गर्दा रामको जन्म भएको थियो अरे।
हजुर हजुर तपोभूमि हो। हजुर
र त्यस्तो एउटा ऐतिहासिक पृष्ठ सिङ्रीमा जन्म भएको हो।
हजुर
नदीको किनारमा अहिले ब्रह्मपुत्र बगिरहेको छ त्यहाँ। र गडाखनिया भएर पछि घोडामारा, त्यहाँबाट हामी नोकरी सूत्रे म यहाँ छु र मेरो श्रीमती बेकेरी हाई स्कुलमा गर्नुहुन्छ, म सोफिया कलेजमा कर्मरत छु र मेरा दुई भाइ छोरा एउटा विश्वभारती युनिभर्सिटीमा इतिहासमा एमए गर्दैछ र आचार्य कुलम भन्ने पूज्य स्वामीजीद्वारा प्रतिष्ठापित एउटा स्कुलमा प्रारम्भिक पर्यायमा क्लास 12सम्म उहाँ अध्ययन भएर अहिले एमए गर्दै हुनुहुन्छ।
हजुर
अर्को छोरो एउटा तेजपुर युनिभर्सिटीमा बिटेक गर्दैछ र अहिले वर्तमान हामी दुईजना यहाँ घरमा छौँ र अरू दाजुभाइहरू सिङ्रीमै हुनुहुन्छ।
बिटेक। यस घरमा चारजनाको जहान हुनुहुन्छ, सुखी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ।
यो चारजना सुखी छु बस स्वामीजीको
बहुत राम्रो कुरो, बहुत राम्रो कुरो। कि अब नयाँ पुस्तकको कुरा गरौँ है।
हजुर
नयाँ पुस्तक कस्तो भने अहिले यो नयाँ पुस्तकलाई लिएर सरकार पनि चिन्तित छ, समाज पनि चिन्तित छ, बाबुआमा त चिन्तित छँदैछन् होइन, मुख खोलेर भन्न सकेका छैनन्, नसाग्रस्त छन्।
हजुर
कोही अलिकति पढेर यत्रो कष्ट के गर्नु, नोकरी पाइँदैन भनेर भारतका विभिन्न ठाउँमा गएर दुःख पनि भोग गरेका छन्।
हजुर हजुर
र कोही त अब त्यो नसाग्रस्त भए अलिकति असङ्गत चलन पनि छ।
हो
यो पुस्तकलाई तपाईँ के परामर्श दिनुहुन्छ? यिनमा के
पहिलो त हामी भन्छौँ उठ्ने बित्तिकै बिहान अलिकति छिटो उठ्ने है, र early to bed early to rise makes man healthy wealthy and wise भन्छ।
रहेछ?
र अलिक छिटो सुत्ने व्यवस्था गर्नुपर्छ, 11 बजी नकटाइकन सुत्नु पऱ्यो। खाना भइसके 9 बजी पछाडि खाने व्यवस्था छोड्नु पऱ्यो है। आहारसित नि आहार व्यवहारसित शरीरको मूल प्रयोजन हो, छिटै खानु पऱ्यो, छिटै सुत्नु पऱ्यो, छिटै उठ्नु पऱ्यो।
छिटै खानुभयो, छिटै सुत्नु। हजुर।
र बिहान मनतातो पानी पिएर अलिकति ताडासन, तिर्जक ताडासन, चक्रासन, शङ्खासन यी गरेर पेट अलिकति साफ गरेर अनि योगको अभ्यास जरुरी नृत्यताले 1 घन्टा 45 मिनट आधा घन्टा जति सक्छ कपालभाती प्राणायाम, कोही केही आसन, अब साना बच्चाहरूलाई हामी शीर्षासन, गोमुखासन, चक्रासन है, अनि ताडासन, ध्रुवासन, यी कतिपय आसनहरू हामी प्र्याक्टिस गरायौँ भने उहाँहरूको विकारहरू जुन छन्, मस्तिष्कमा उठ्ने विकारहरू जुन चाहिँ छन्, जुन चाहिँ त्यो प्रभावबाट प्रभावान्वित हुँदैन।
त्यसको प्रभावान्वित हुँदैनन्।
आफूले आत्मनियन्त्रण गर्न सफल हुन्छ।
तपाईँले भन्नुभयो कि योग साधना गर्न थाले वा यो योग क्रियाहरूमा संलग्न भएदेखि कुलतमा लाग्ने कुरै आउँदैन।
हजुर, कुरै आउँदैन।
तिनीहरू एकदम फेदको कुरो तपाईँले गर्नुभयो होइन, ग्रासरुट लेभलको कुरो गर्नुभयो।
सानैदेखि उनीहरूलाई त्यो यसमा अभ्यास भयो भने त्यो नशासक्त उनीहरूमा हुँदै हुँदैन र त्यो दुर्बलता आउँदै आउँदैन। र अब विशेष गरी अपोजिट सेक्सको जुन चाहिँ आकर्षण भन्ने हुन्छ त्यो पनि त्यो टेन्डेन्सीबाट उनीहरूले आफूले आत्मनियन्त्रण गर्न सक्छन्।
टेन्डेन्सी हो त,
किनभने सर्वाङ्गासन जब गरिन्छ त्यतिखेर 5 मिनटदेखि 10 मिनटको सर्वाङ्गासनको अभ्यासले जुन चाहिँ यौन क्षमता हुन्छ, यौन क्षमतालाई आध्यात्मिक शक्तिमा रूपान्तर गरेर क्रिएटिभ फोर्समा कन्भर्ट गर्छ त्यसले, र त्यसलाई मिसयुज भएर तल बगेर जाँदैन।
सेल्फ कन्ट्रोल गर्न सक्छन्। लान्छ लान्छ त्यहाँ दिँदैन। बहुत राम्रो।
हजुर
एउटा कुरो के छ भने तपाईँ भर्खरै एउटा अनुष्ठानबाट तपाईँ सम्मानित हुनुभएको छ है।
हजुर
कृष्ण टिकामाया छेत्री स्मृति न्यासले तपाईँलाई तपाईँको सामाजिक एक्टिभिटी र तपाईँको योग साधनाले मानिसलाई धेरै उपकार भइसकेको छ र त्यस्तै त्यस्तै धेरै साहित्य संस्कृति पनि मन पराउनुहुन्छ र ती कर्मराजीका लागि तपाईँलाई यसपालि कृष्ण टिकामाया छेत्री स्मृति न्यासले तपाईँलाई भर्खरै सम्मानित पनि गरेछ।
हजुर हजुर हजुर
त्यसका लागि तपाईँलाई अभिनन्दन छ, अभिनन्दन।
हजुर।
र तपाईँलाई कस्तो लागेको छ यस विषयमा?
हेर्नुहोस्, कर्म गरिन्छ, ईश्वरको सृष्टि मानव हिसाबले जीवश्रेष्ठ भनेर आफैलाई भनिन्छ।
हजुर हजुर
जब मेरो परिवेशलाई उन्नत पार्नका लागि मेरो जति किन्चित मेरो प्रयास अवश्य मैले गर्नुपर्छ, त्यो मेरो मानवीय कर्म हो।
हजुर, निश्चय निश्चय।
र कर्म गर्दै जाँदा आफ्नो बन्धुवर्गहरूले कसैले उत्साहित पारेर मलाई रिकग्नाइजेसन दिनुभयो र म कुनै पुरस्कारको निमित्त म कुनै कहिले काम गर्दिनँ।
कार्य गर्नु। हजुर हजुर
र मैले जुन चाहिँ पुरस्कार प्राप्त गरेँ, विशेष गरी योगको क्षेत्रमा मैले गरेको 2004-5 सनदेखिबाट आजसम्म प्रायः 20 वर्ष भयो योग शिक्षामा म जडित भएर जनजनलाई योगको ज्ञान दिन प्रयास गरेको र त्यो ज्ञान प्राप्त गर्नलाई मेरो गुरु हुनुहुन्थ्यो परम पूज्य स्वामी रामदेवजी र मैले त्यसै दिन मैले जुन दिन पुरस्कार ज्ञापन गर्नुभएको थियो त्यो मैले स्वामीजी र पूज्य आचार्यजीको श्रीचरणमा मेरो जुन चाहिँ पुरस्कार त्यो मैले अर्पण गरेँ भनेर मैले घोषणा गरिसकेको छु।
हजुर, निवेदन गर्नु।
किनभने उहाँहरूको ज्ञान हुँदैन थियो भने त म त एउटा चन्द्रमा जस्तो हो, सूर्यको पोहरले विकसित भए जस्तो
निश्चय।
कोरा कागज जस्तो।
म कागज जस्तो हो, त्यो सेतो कागज जस्तो र म ऐना जस्तो हो, म टल्केको मात्रै हो जस्तो हुन्थ्यो।
धन्य तपाईँ त वदान्यता हो तपाईँको। तपाईँ समाजकर्मी हुनुहुन्छ, एकजना भक्त हुनुहुन्छ, समाजप्रेमी हुनुहुन्छ। बहुत राम्रो कुरो। पतञ्जलि योगपीठको माध्यममा हाम्रो स्वाभिमान एउटा अनुष्ठान छ हो, र यसले विशेष गरी हाम्रो जब आयो नेपाली भाषा आयो, यो भारतभरिका नेपालीहरूको उद्वर्धनका लागि, उसको सम्मानका लागि यो हाम्रो स्वाभिमानले कार्य गर्दैछ।
हजुर हजुर, छ छ। हजुर हजुर
तपाईँ त्यसको एकजना प्रभारी पनि हुनुहुन्छ निश्चय नै असमको।
हजुर।
अलिकति भनिदिनु न हाम्रो दर्शकहरूलाई के हो हाम्रो स्वाभिमान, कस्तो काम?
चाहिँ अम्ब्रेला अर्गनाइजेसन हो।
हजुर
हेर्नुहोस्, एउटा समयमा अब पूज्य आचार्यजी र पूज्य स्वामीजीको कुरो गर्नुपर्छ। पूज्य आचार्यजी एकजना अत्यन्त गरिब घरमा, जो चाहिँ अब फोर्थ ग्रेड एम्प्लोइ हुनुहुन्थ्यो, पिताजी कन्स्ट्रक्सन कम्पनी एउटामा, र छोरालाई अब हामी जस्तो आजको दिनमा छोरालाई स्कुल लिएर जानुपर्ने, लिएर आउनुपर्ने, त्यसको स्याहारचाकर गर्नुपर्ने, त्यो सम्पूर्ण कुनै परिवेश थिएन आचार्यजीको जन्म भएको घरमा।
हजुर हजुर होइन,
र उहाँ आफै जताततै ठेसिएर हिँडेर कता कता कालबा गुरुकुलमा पुगेर उहाँले अध्ययन गरेर आफ्नै तरिकाले सबल भएर आज विश्वलाई मार्गदर्शन दिन सक्ने, विशेष गरी योगको क्षेत्रमा, आयुर्वेदको क्षेत्रमा साइन्टिस्टको रूपमा आचार्य बालकृष्णजी आज प्रतिष्ठा हुनुभएको छ, जसको योग र नेचुरोप्याथीमा लगभग आयुर्वेदको उपरमा 250 भन्दा बढी पुस्तक उहाँले लेखिसक्नु भयो, प्रकाश गरिसक्नु भएको छ र 40वटा भन्दा बेसी पुस्तकको एडिटिङ गरिसक्नु भएको छ र विश्व वरेण्य व्यक्तित्व।
प्रणयन गर्नु।
पहिले चाहिँ हाम्रो स्वाभिमान चाहिँ हाम्रो भारतीय नेपालीहरूको, विशेष गोर्खालीहरूको, जे भनौँ एउटै हौँ हामी जस्तो लाग्छ मलाई, र नेपाली गोर्खालीहरूको एउटा संस्था सङ्गठन हो जो चाहिँ योगको आधारमा प्रतिष्ठित भएको हुन्छ, जसले आत्मसंस्कारदेखिबाट लिएर राष्ट्र निर्माणको अवधारणालाई परिपुष्ट पार्न खोज्छ।
हजुर
र यहाँ सेवा, साधना, समर्पण, संस्कार यी सबै 5S भन्छ। यो 5Sलाई लिएर हाम्रो स्वाभिमान चाहिँ प्रतिष्ठा भएको हो। र यो योगको आधारमा हाम्रो समाजलाई जतिसक्दो निरोगी पारी आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो गौरव उज्जवल इतिहास, किनभने गोर्खा भन्ने बित्तिकै सारा विश्वले सुरक्षा र विश्वासको भावनाले हेर्छ र यो सुरक्षा र विश्वासको भावनालाई परिपुष्ट पार्ने हाम्रो एउटा गौरवशाली समाजलाई हाम्रो भविष्यत प्रजन्मको पिँढीले पनि त्यो एउटै कायम राख्न सकोस् र त्यो लिगेसी आओस् भन्ने कुराले हाम्रो पूर्वज गौरव, हाम्रो गौरव भन्ने हाम्रो पनि प्रदान गर्ने वर्षेनी वर्षेनी प्रदान गर्ने व्यवस्था छ, जहाँ चाहिँ हाम्रो समाजमा उत्कृष्ट अवदान जोगाउने वरेण्य व्यक्तिहरूलाई हाम्रो भविष्यत प्रजन्मलाई परिचय गराउनु र भाषा संस्कृतिको विकास गर्नु, संस्था सङ्गठनहरूलाई युनाइटेड पार्नु र जति पनि संस्था छन् अम्ब्रेला अर्गनाइजेसन रूपले परम पूज्य स्वामीजी र परम आदरणीय आचार्यजी।
विश्व हजुर हजुर
तर जब देखियो जे हामीले भारतमा त हामीले गऱ्यौँ हाम्रो स्वाभिमान, तर विश्वमा जहाँ पनि हाम्रो नेपाली भाषी जनसाधारण हुनुहुन्छ, अमेरिकामा होस्, इङ्ल्यान्डमै होस्, अस्ट्रेलियामा होस्, उहाँहरू पनि अब हामी पनि जोडिन्छौँ, हामी पनि आउँछौँ भनेर पूज्य आचार्यजीको विशेष गरी स्वामीजीको प्रभावले गर्दा, आशीर्वादले गर्दा विश्वमै आज धेरैवटा देशमा, 6-7वटा देशमा हाम्रो स्वाभिमानको राष्ट्रिय कमिटीहरू बनिसकेको छ।
फैलिसकेको छ, बनिसक्यो। बहुत राम्रो।
हजुर
पतञ्जलि योगपीठको सुवादले, उहाँको कृपा दयाले आज हामी नेपाली भाषी गोर्खाहरूको भलाइका लागि यत्रो अनुष्ठान हामीलाई दिनुभएको छ।
हजुर
हाम्रो उपकार भयो, उहाँहरूलाई सबैलाई धन्यवाद छ। अब तपाईँलाई म 81 एउटा प्रश्न गर्छु है।
हजुर
81 तपाईँ तयार भएर बस्नु पर्यो।
हजुर
हामीहरूको असममा त धेरै समस्या छन् होइन, हामी नेपाली भाषी गोर्खाहरूको पनि धेरै अग्रती समस्या छन्, अरूको पनि समस्या छन्।
हजुर।
अहिले राजनीतिक चक्करमा लागेर तपाईँ नोमिनेसन लिएर एमएलए हुँदै भएर असमको मुख्यमन्त्री हुनुभएछ भने तपाईँ पहिले के काम गर्नुहुन्छ असमको लागि?
पहिलो त असमको लागि हेर्नुहोस्, भारतको एउटा असम अभिन्न अङ्ग हो, त्यो कुरो सबै असमको मान्छेले अनुभव गर्नुपर्छ।
हजुर हजुर
र हामी भारतीय सनातन संस्कृतिको एउटै हौँ, हामी we are United र हामी जम्बुद्वीपे भरतखण्डे भन्छ।
हजुर
र अब एउटा भरतखण्ड पनि धेरै थोरै टुक्रो एउटा बाँचेको छ।
हजुर।
यो बिचमा यो काहीँ पनि भेदभाव, भारतका जति प्रान्त छन् सबै प्रान्तको सहभागितामा एउटै रूपले, एका रूपले, एक रूपले समान भावनाले हामी एकत्रित भएर अघि बढ्न सक्यौँ, त्यसको प्रयास गर्ने हो र जनजनलाई योगको शिक्षा दिने हो पहिलो।
तपाईँलाई मैले प्रश्न गरेको थिएँ, तपाईँले असमको मुख्यमन्त्री बनाइदियो भने तपाईँ मुख्यमन्त्रीका रूपमा असमका नेपाली भाषी गोर्खाहरूको लागि पहिलो काम, पहिलो कार्य चाहिँ के गर्नुहुन्छ भनेर सोधेँ मैले।
हजुर होइन, त्यो त मेरो राजनीतिक अभिलाषा छुँदै छैन।
छैन, तापनि भयो भने
हेर्नु, र तर अब त्यो भयो भने भन्ने कुरो चाहिँ अब मलाई जुन चाहिँमा रुचि नै छैन त्यसमा अब कुन आँटले म कुन तरिकाले बोल्नु र त्यो म माने त्यो सपना पनि नदेखेको जिनिस म वास्तविकतामा त्यो अनुमानमा बोल्न पनि मलाई अलिक गाह्रो लाग्छ हेर्नुहोस्।
सामग्री रूपले भन्नु।
र तर के हो भने यो मैले अघि नै भनिसकेँ जे हामी भारतीय हौँ र अखण्ड भारत हाम्रो सनातन संस्कृतिको एउटा देश, यो सनातन संस्कृतिलाई जीवित पारेर अब हेर्नुहोस् 1840 सनसम्म भारतले सबै विश्वलाई मार्गदर्शन दिएको थियो। विश्वको टोटल प्रोडक्सनमा लगभग 40% भारतको प्रोडक्सन थियो र विश्वमा हाम्रो जुन चाहिँ निर्यात हो त्यो लगभग 25% थियो। तर आज भारतको निर्यात 1% रहेको भएको छ, 1 देखि 1.5% भारतले निर्यात गर्छ। विश्वको प्रोडक्सनमा भारतको 3% पनि सहभागिता छैन। र जुन चाहिँ एउटा भारत 1840 सनभन्दा अगाडिको जुन चाहिँ भारत थियो त्यो भारत के थियो भने भारतीय शिक्षा व्यवस्थामा चलेको थियो र पश्चिमिया शिक्षा व्यवस्था आएर उनीहरूको संस्कृति हामी लिएर हामी चाहिँ आफ्नो हिँडाइ बिर्सेर के अरे बकुल्लालाई अनुकरण गर्ने हुँदा भँगेराले उफ्रिन थाले जस्तो हामी त्यस्तो भएका छौँ। र आफ्नो शिक्षा व्यवस्था भारतीय शिक्षा जसरी
गुलामीमा प्रभावित भएर हामी ब्रिटिस भएर
हामी अर्काको शिक्षा व्यवस्थामा गएर आफै नै दिनौँ दिन हामी दुर्बल पार्न गएका छौँ र आफ्नो भारतीय संस्कृतिमा आधारित सनातन संस्कृतिमा आधारित ज्ञान र शिक्षा व्यवस्थाले हामीलाई 1840 सनभन्दा अगाडिको भारतवर्ष जुन चाहिँ थियो त्यस्तै एउटा प्रभावशाली सौभाग्यशाली सोनेकै चिडिया भनेर भारत भन्छ। र ब्रिटिस पनि यहाँ आयो, मोगल पनि यहाँ आयो, 1700 यहाँ आक्रमण गरौँ मोहम्मद घोरीले। र यी आक्रमण किन गरे भन्दा भारत ऐश्वर्यशाली थियो। ब्रिटिस किन आयो त्यत्रो टाढा भन्दा भारतमा सुन सम्पत्ति धेरै छ भनेर सुनेर यहाँ लुट्न पाइन्छ भनेर 3000 करोड भन्दा बेसी माने 3000 करोडभन्दा बेसीको पैसा लुट गरेर इङ्ल्यान्डले लिएर गयो।
कमाउन पाइन्छ, लुट्न पाइन्छ भनेर आयो।
र यी सबै सम्पदाको मूल आधार के थियो भने भारतीय शिक्षा व्यवस्था र भारतीय संस्कृतिको आधारमा।
हजुर,
र हामी ब्रिटिस संस्कृति पश्चिमा संस्कृतिलाई अनुकरण गरेर गएर पश्चिमी शिक्षा व्यवस्थालाई लिन जाने हुँदा हामी आज दुर्बल हुँदै हुँदै आज हामी गरिब एउटा देशमा हामी परिणत भएका छौँ र विश्व गरिब भइगयो।
भइदियो। विश्वभरिमा देश एउटा गरिब भइदियो। तपाईँको भनाइअनुसार के हो भने तपाईँ जति कुनै एउटा दायित्व वहन तपाईँले गर्नु परेछ भने पनि भारतीय संस्कृति, हाम्रो स्वाभिमान, एकतालाई अक्षुण्ण राख्ने छ तपाईँले।
बस अखुण्ड राख्ने।
बहुत राम्रो कुरो। अब आयो दिग्दर्शन असम है, अन्तिम प्रश्न। दिग्दर्शन असम भन्ने एउटा जुन युट्युब च्यानल हो, यसले प्रतिभाको खोजी गरिरहेको छ। तपाईँ यस्तै प्रतिभा, तपाईँ यस्तै विद्वजन बाटोमा हामी गइरहेछौँ, तपाईँले पनि देखिरहनु भएको छ। यो दिग्दर्शन असममा तपाईँ के मार्गदर्शन गर्नुहुन्छ, यसका दोष त्रुटिहरू केही होला तपाईँको नजरमा, र भविष्यमा के गर्नुपर्ने हो अलिकति दर्शकलाई भनिदिनु पर्यो।
दिग्दर्शनका हरेक दर्शकमाथि मेरो फेरि आभार प्रकट गर्दछु। आज दिग्दर्शनको मुख्य सञ्चालक महोदय मेरो गृहमा आएर यो विशेष गरी मलाई एउटा अन्तर्वार्ता लिनु भनेको योगलाई रिकग्नाइज गर्नु हो।
हजुर हजुर
सायद उहाँले पनि आफ्नो तरिकाले यही गर्दै हिँडिराख्नु भएको छ र योगमा जडित भएको एउटा व्यक्तिलाई बोलाएर वा भेट गरेर योगको विषयमा अलिकति चर्चा गरेर हाम्रो भविष्यत प्रजन्मलाई योगको विषयमा किञ्चित ज्ञान आफ्नोपट्टिबाट नि उहाँले थप लगाउन म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र दिग्दर्शन असमले अत्यन्त राम्रो काम गरेर आएको छ र उहाँले अझै पनि सके अब एक दुई ठाउँमा तपाईँ जहाँ जानुहुन्छ यो योगको चर्चा गरेर हाम्रो भविष्यत प्रजन्मलाई नशामुक्तिको जुन चाहिँ विषय हो र हाम्रा केटाकेटीलाई जुन चाहिँ हो ज्ञान, भारतीय आध्यात्मिकता पुष्ट एउटा ज्ञानको परिवेश सृष्टि गर्नमा हजुरको सहयोग जति किञ्चित प्रयास गर्नुभयो भने अति राम्रो हुन्छ र हाम्रा नयाँ प्रजन्महरूलाई पनि एउटा यो मिडिया कसरी चलाउनु पर्ने हो, नभए जताततै मिडियाको अपव्यवहार भएको छ र हजुर अभिज्ञता पुष्ट व्यक्ति हुनाले गर्दा हजुरको मार्गदर्शनमा आउने जुन चाहिँ यो मिडियाको जुन चाहिँ व्यवहार हो त्यो व्यवहारमा पनि हाम्रा युवा पिँढीहरू, साना नानी केटाकेटीहरूलाई जति सकेको राम्रो तरिकाले यो एउटा हतियार हो, यसलाई मान्छे काट्नु नि व्यवहार गर्न सकिन्छ, हतियारलाई जङ्गल फाड्नु नि व्यवहार गर्न सकिन्छ र उपकारी तरिकाले यो एसेटलाई उचित व्यवहारको तरिका चाहिँ हजुरले अलिकति जति सकेको युवा प्रजन्ममा प्रचार गर्न जाँदा, किनभने मान्छेहरू यो मिडिया भनेको पनि धेरै आकर्षण छ, मिडिया जरुरी पनि छ र विश्वलाई नै आफ्नो हातमा लिएर हामी ज्ञान आहरण गर्न सक्छौँ।
हजुर, अपव्यवहार भइरहेको हजुर हजुर, उचित व्यवहारका लागि आकर्षण हजुर जरुरी छ।
तर यो ज्ञान आहरणलाई उपयुक्त तरिकाले व्यवहार होस्, त्यसमा हजुरले अलिकति मार्गदर्शन दिने गर्नुभयो त्यो नीतिवाचक।
बहुत बहुत धन्यवाद तपाईँलाई। नीतिवाचक बारे तपाईँले एउटा राम्रो सारगर्भित मन्तव्य पनि दिनुभयो र यो आकर्षित गरौँ र यसको उचित व्यवहार हो भनेर। र आदरणीय नारायण खतिवडाज्यू, तपाईँसँग केही बेर हामी कला गऱ्यौँ, फेरि भविष्यमा फेरि हामी भेटघाट गर्नेछौँ, फलाकुसारी पनि गर्नेछौँ र आजलाई यतिमै अनुष्ठानलाई समापन गर्नको कोसिस, फेरि पनि भेटाउँदै नमस्कार है, नमस्कार, नमस्कार,
हजुर हजुर, बहुत धन्यवाद। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।
धन्यवाद।